छौँ। हामी सबैलाई थाहा छ उहाँ अस्वस्थ हुनुहुन्छ, राष्ट्रको गहना हो। हामी सबै चिरपरिचित छौँ। केही दिन अगाडि, करिब एक हप्ता अगाडि उहाँलाई भेट्न आउँदाखेरि उहाँको अवस्था एकदमै नाजुक थियो। उहाँ बोल्न सक्ने स्थितिमा पनि हुनुहुन्थेन। तत्पश्चात हामीले उहाँको अवस्था बुझिसकेपछि उहाँको दुईवटा चाहना थियो। एउटा सबै साथीभाइहरूसँग भेटघाट होस् भन्ने उहाँको ठुलो अपेक्षा थियो, म गुमनाम भएँ भन्ने थियो भने अर्को केही सहयोग पनि आवश्यक हुनसक्छ भन्ने खालको कुरा थियो। हामीले पछिल्लो दिन नेपालका पत्रकारहरूलाई हामीले बोलायौँ र पत्रकारहरूले राम्रो मिडिया कभरेज गरिदिनु भयो। लाखौँले भिडियोहरू हेरे। यहाँ हाम्रो कमल दाङी हुनुहुन्छ, अर्थपेज सिराज दाई हुनुहुन्छ, वरिष्ठ पत्रकार निरज गौतम पनि आउनुभएको थियो, धेरै पत्रकारहरू आउनुभएको थियो। उहाँहरू मार्फत नेपाल ग्यालरी, असल शासन मिडिया मार्फत देश विदेशको सबै मान्छेहरूले थाहा पाए कमल दाईको अवस्थाको बारेमा। र त्यही दौरानमा परिवारको सहमतिमा र परिवारको अनुरोधमा हामीले केही सहयोग अभियान पनि सुरुवात गरौँ भनेर सहयोग अभियानको थालनी गऱ्यौँ। र त्यो सहयोगलाई एउटा आर्थिक सहयोग त हो नै, त्यो सँगसँगै कलाकारहरूका लागि कला क्षेत्रको एउटा मा लागेको साधकको एउटा सम्मान पनि हामीले त्यसलाई ठान्दछौँ। त्यो किसिमले हामीले सहयोग अभियान सुरुवात गर्ने क्रममा एउटा समिति बनाउनका लागि सबै कला क्षेत्र, पत्रकारिता क्षेत्र, उद्योग व्यवसायी क्षेत्रबाट हामीले आमन्त्रण गऱ्यौँ। त्यसको संयोजन मैले गरे पनि सबैको साथ सहयोग रह्यो र एउटा सहयोग समिति वरिष्ठ कलाकार कमल विके निर्मोही सहयोग समिति भनेर हामीले गठन गऱ्यौँ, जसको संयोजन गर्ने जिम्मेवारी दाईहरूले, अग्रज व्यक्तिहरूले मलाई प्रदान गर्नुभयो। र त्यसमा हाम्रो वरिष्ठ कलाकार सुन्दर गुरुङ, जो कमल दाईको एकदमै साथी पनि हुनुहुन्छ, त्यसै गरी जितबहादुर थापा वरिष्ठ कलाकार, उहाँ पनि यसमा सदस्य हुनुहुन्छ। नेपाल महानगरपालिकाको निवर्तमान उपप्रमुख उमा थापा मगर यो सहयोग समितिमा हुनुहुन्छ। त्यसै गरी उद्योगिक व्यवसायी नागरिक समाजको अगुवा, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठ दाई पनि यो समितिमा हुनुहुन्छ भने नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष पत्रकार सुपुरी सलगाई र साहित्यकार दिला शाह रहेको 7 सदस्यीय समिति हामीले गठन गऱ्यौँ। र तिहारको नजिकको समय भएको कारणले गर्दा समितिको कामहरू हामीले समिति गठन भएको सूचना समाचार हामीले सम्प्रेषण गऱ्यौँ। तथापि त्यसका केही प्राविधिक कुराहरू बाँकी नै थिए। आज मात्रै हामीले एउटा बैठक सम्पन्न गरेर बैठकबाट हामीले खाता खोल्ने, अब यो समिति दर्ता नभएको कारणले गर्दाखेरि समितिको नाममा खाता खुल्दैन, त्यस कारणले गर्दा समितिको तर्फबाट संयोजकको हस्ताक्षर चल्ने गरी र परिवारको तर्फबाट भाउजू हेरम देवीको हस्ताक्षर चल्ने गरी खाता खोल्ने निर्णय भएको छ। र त्यही अनुसार आज खाता जहाँसम्म खाता खुल्छ र खाता खोलिसकेपछि हामीले आधिकारिक रूपमा हामीले क्युआर सहित अथवा खाता नम्बरसहित हामीले सहयोगको लागि आह्वान गर्छौँ। र त्यही बिचमा बास नेपालले हरेक वर्ष देउसी भैलो खेल्थ्यो र देउसी भैलो खेल्दाखेरि देउसी भैलो खेलेर सङ्कलन भएको रकम खर्च कटाएर सामाजिक काम गर्दै आएको थियो। यो करिब करिब 10 वर्षदेखि हामीले यो काम गर्दै आइरहेका छौँ। र यो वर्ष हामीले केही अगुवा कलाकारहरू सुन्दर दाई, जितबहादुर सर लगायतका कलाकारहरूसँग सल्लाह गरेर योपटक अलिकति नयाँ गरौँ त, सधैँ हामी घर घरमा जान्छौँ, योपटक घर घरमा गएर देउसी भैलो खेल्ने अवस्था पनि छैन, त्यसैले एक ठाउँमा सबैलाई जम्मा गरेर केही कार्यक्रम गर्न सकिन्छ कि भनेर हामीले डिजाइन गऱ्यौँ। तिहारका रङ्गहरू भन्ने कार्यक्रम गर्ने र त्यसमा दक्षिणा लिने, दक्षिणा खर्च कटाएर बचेको पैसा एउटा विपद कोष स्थापना गर्ने भन्ने निर्णय गरेर हामी अगाडि बढेका थियौँ। तथापि त्यही बेला यो कमल दाईको अवस्था हामीलाई थाहा भयो। हामीलाई सहयोग अभियान सञ्चालन गर्नु नै थियो, समिति पूर्ण रूपमा सक्रिय भएर अगाडि बढ्न सकिरहेको थिएन। त्यही बेला त्यो कार्यक्रमको हामीले उद्देश्य परिवर्तन गऱ्यौँ र कमल दाईको सहयोगार्थ भनेर त्यो सांस्कृतिक कार्यक्रम गऱ्यौँ। त्यति लामो तयारी होइन, छोटो तयारी हो। र छोटो तयारीमा हामीले त्यो कार्यक्रम घर परिवारलाई जानकारी पनि दियौँ र जानकारी अनुमति लिएर हामीले त्यो कार्यक्रम गऱ्यौँ। तिहारको समयमा सांस्कृतिक कार्यक्रम त्यति सहज पक्कै पनि हुँदैन, धेरै कलाकारहरू जुटाउनु पर्ने र धेरै व्यक्तिहरूको आफ्नै घरमा बढी व्यस्तता हुने र कार्यक्रम पनि केही जुधेको पनि थियो। त्यो दिन हामीले अपेक्षा गरे अनुसारको उपस्थिति भएन, उपस्थिति कम भयो। तथापि कमल दाईप्रति मान्छेहरू माया गर्ने, उहाँलाई सम्मान गर्ने व्यक्तिहरू आउनुभयो कार्यक्रममा। र अर्को राम्रो पक्ष के रह्यो भने हामीले उहाँलाई पहिलो दिन भेटेको मलाई लाग्छ बुधबार हो जस्तो लाग्छ। हामीले बिहिबारतिर पत्रकार भेटघाट गऱ्यौँ, शुक्रबार चाहिँ हामीले समिति बनाइ नै हाल्यौँ। त्यसपछि उहाँमा आएको बदलाव देखेर हामी एकदमै उत्साहित छौँ। र यो कार्यक्रममा मैले सुन्दर दाइ हामीहरू आएर कार्यक्रमको अघिल्लो दिन कार्यक्रम गर्दैछौँ, अब सम्भव भयो भने भाउजू आउनु पर्ला भन्ने खालको कुरा गरेका थियौँ। दाइले आउनु इन्ट्रेस्ट देखाउनु भयो। दाइलाई कार्यक्रममा ल्याउन अलि गाह्रै हुन्छ कि भन्ने चाहिँ सोचेका थियौँ, तर दाइ तयार नै भइसकेको, उहाँ चाहिँ मेन्टल्ली नै प्रिपेयर्ड भएको जानकारी हामीले पायौँ। भोलि के हुन्छ सल्लाह गरौँला भन्ने कुरा भयो। बिहान यहाँ हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ सुर्खेतको नन्दा भुस्याल, उहाँ यहाँ आएर मलाई फोन गर्नुभयो, मामा चाहिँ आउनु खोज्नु भएको छ, एउटा व्हिलचेयर व्यवस्था गरिदिनुहोस् भन्नुभयो। अनि हामीले एससिआरसी हस्पिटललाई भनेर व्हिलचेयर व्यवस्था गऱ्यौँ र त्यो एकदमै भावुक क्षण भयो दाईको त्यहाँ उपस्थिति। उहाँ 2 वर्षपछि पहिलोपटक उहाँ सार्वजनिक कार्यक्रममा उहाँ सहभागी हुनुभयो। त्यो क्षण हाम्रो लागि एकदमै अविस्मरणीय क्षण भयो र उहाँलाई यहाँ उठाउनै गाह्रो थियो, तर उहाँ कार्यक्रमको लगभग आधा समय उहाँ कार्यक्रममा सहभागी हुनुभयो, मञ्चमा गएर सम्बोधन पनि गर्नुभयो, कार्यक्रममा सहभागी पनि हुनुभयो। र त्यो कार्यक्रममा हामीले राष्ट्रिय स्तरको कलाकारहरूको उपस्थितिमा हामीले कार्यक्रम गऱ्यौँ। काठमाडौँदेखि हाम्रो एकजना डान्सरलाई हामीले बोलाएको थियौँ र संयोगले हाम्रो यही क्षेत्रको उहाँहरू यही कार्यक्रमको सिलसिलामा आएको चाहिँ होइन, तर उहाँहरू यहाँ आएको मौका छोपेर सुन्दर दाई, जितबहादुर सर, हाम्रो केबी साई लगायतको अग्रज कलाकारहरूको रिक्वेस्टमा र कमल दाईको नाममा उहाँहरू आइदिनु भयो। सुनिल सिंह ठकुरी लगायतको कलाकारहरू आउनुभयो। र यो कार्यक्रममा यो हाम्रो लागि नयाँ पनि थियो। यस्तो कार्यक्रममा धेरै मान्छेले सोधि पनि रहेको थियो। हामीले पहिलोपटक यस्तो कार्यक्रम गऱ्यौँ कि जुन कार्यक्रमको लागि हामीले कसैसँग सहयोग लिएका थिएनौँ, कसैको स्पोन्सर थिएन, तर कार्यक्रम ठुलो कार्यक्रम थियो। हामीले त्यही किसिमको गरेका थियौँ। कसैको पनि प्रायोजन हामीले लिएनौँ, त्यो लिन सक्ने स्थिति पनि भएन। केही कन्डिसनहरू थियो, त्यो कन्डिसन अनुसार हामीले प्रायोजन लिन सक्ने स्थिति भएन। कार्यक्रमको उद्देश्य फरक थियो। र त्यो कार्यक्रममा अब हामीले कार्यक्रम आयोजना गऱ्यौँ, कार्यक्रममा पैसा उठ्छ कि उठ्दैन थाहै थिएन, होइन? अब उठ्न पनि सक्छ नउठ्न पनि सक्छ भन्ने जस्तो थियो। अनि हामीले करिब करिब 300 इन्भिटेसन हामीले वितरण गरेका थियौँ। 300 जना भनेको सहयोग गर्न सक्ने मान्छेलाई हामीले छनौट गरेर हामीले पत्रचार गरेका थियौँ करिब करिब 2-3 दिनको समयमा। तर उपस्थिति हाम्रो करिब करिब 100देखि 120को हाराहारीमा, कलाकार छोडेर। कलाकारको टोली ठुलो थियो। अब यो सुन्दर दाइले नै कोअर्डिनेट गरेको कलाकार एउटै टोलीमा 20-25 जना थियो।
35।
कतिजना?
35।
35 जना। अब त्यसरी हेर्दाखेरि त मान्छे एकदमै देखियो, तर गेस्टहरू चाहिँ मान्छेहरू कम हुनुहुन्थ्यो। सुरुमा हाम्रो सङ्गीता राई भन्ने पहिला मिलिजुलीको, उहाँले चाहिँ म 2000 रुपियाँ दिन्छु भनेर उहाँले सुरुवात गरिदिनु भयो। त्यसपछि बिस्तारै बिस्तारै सहयोगहरू आयो, सहयोगहरू उठ्यो। र त्यो सहयोग उठ्दाखेरि पनि दुई तिनवटा हामीले समस्याहरू भोग्नु पऱ्यो। एउटा मान्छेको फेरि त्यो बाध्यता पनि होला होइन, मेरो लेखिदिनुहोस् यति म दिइहाल्छु अहिले भन्ने। अब त्यो यो कार्यक्रममा पनि क्रेडिट रहिहाल्यो कि दिनु होला दिन त उहाँहरूले होइन। अब मेरो नाम दिइहाल्नुहोस्, मेरो नाम यति भनिदिनुहोस् भन्ने भयो, रसिद उहाँहरूले काट्नु भएन, उहाँहरूलाई मञ्चमा खाता लगाइहाल्यो, उहाँहरूले अब दिन्छु भन्नुभएको छ। त्यस्तो पैसा केही बाँकी छ, उठ्न बाँकी। र अरू अब त्यहाँ सौहार्दपूर्ण तरिकाले नाम उच्चारण गरेर हामीले, अनि केहीले चाहिँ नाम नभनिदिनुहोस् पनि भन्नुभयो, हाम्रो नाम चाहिँ नभन्नु, एनाउन्स नगर्नुहोस् पनि भन्नुभयो। कतिजना धेरैको हामीले धेरैलाई हामीले रिक्वेस्ट गरेको तपाईँको नाम चाहिँ हामी एनाउन्स नै गर्छौँ भनेर, अनि सबैलाई हामीले त्यसरी गऱ्यौँ। र एउटा बर्दियाबाट आएको टिम, प्रभात सुवेदीजीको टिम, उहाँहरूले पैसा चाहिँ हामी घरमै गएर दिन्छु भन्नुभयो। कति हो? 48
48 400
कति समथिङ हो, उहाँहरूले त्यहाँ दिनु भएन, हामी घरमै गएर दिन्छौँ भन्नुभयो। त्यसबाहेक हामीले यो कार्यक्रममा टोटल हाम्रो आम्दानी 1,91,211 हाम्रो आम्दानी भयो। र यसमा हाम्रो कार्यक्रमको केही खर्चहरू थियो, त्यसमा कलाकारको खर्च, साउन्ड सिस्टमको खर्च, हलको खर्च, ट्रान्सपोर्टेसनको खर्च, इन्भिटेसनको अनि खादा लगायतको खर्च हाम्रो 85,000 खर्च भएर हामीले अहिले भर्खरै फेरि दाइले थपिदिनु भयो 5100, 5100 रुपियाँ थप्नुभयो र हाम्रो 1,06,211 रुपियाँ हामी आज यो कार्यक्रममा हस्तान्तरण गर्दैछौँ। र जो बाँकी कमिटमेन्ट गरेको पैसा यसमा जोडिएको छैन, त्यो आम्दानीमा पनि जोडिएन, खर्चमा पनि जोडिएन, त्यो।
त्यो छुट्टै छ। त्यो पैसा उठ्यो भने हामी समिति, हामीले जुन खाता खोल्छौँ त्यो खातामा जम्मा गर्छौँ र जुन घरमै आएर दिएको पैसा यसमा इन्क्लुड छैन। यो 1,06,211 हाम्रो सल्लाह भएअनुसार यो समितिले जुन खाता सहयोग खाता खोल्दैछ त्यो खातामा नहाल्ने, अहिले उहाँलाई नै दिने, कमल दाइलाई नै दिने, किनभने केही खर्चहरू होला, त्यो खर्चहरू पनि चल्ला। अरू समिति मार्फत आउने पैसाहरू, त्यो पैसा चाहिँ एकमुष्ट पछि हामीले एकैपटक ह्यान्डओभर गर्ने गरी हामीले योजना बनाएका छौँ। र अब यो चेक चाहिँ हस्तान्तरणको कार्यक्रम रहेको छ। भाउजूलाई